हेलो गाइस, आज चाहिँ हामी जापानिजको एकदम रुरल ठाउँमा छौँ। आज हामी यो माउन्ट फुजीको चाहिँ छेउछाउमा भएका घरहरूको चाहिँ भ्रमण गर्नको लागि आज हामी एउटा यो ट्रेडिसनल घरमा छौँ। जापानिज ट्रेडिसनल घर चाहिँ के कस्तो हुँदो रहेछ भित्रै गएर आज हेरौँ। Let's go. हामी चाहिँ यो इन्ट्रान्स ढोकाबाट छिर्दैछौँ। प्रायः जसो यो गाउँघरतिर चाहिँ अलि फरक तरिकाले चाहिँ बन्दो रहेछ। हेरौँ भित्र जाउँ। Let's go. Japanese संस्कार अनुसार चाहिँ अब जुत्ता चाहिँ बाहिरै खोलेर हामी भित्र जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो यो ठुलो डाइनिङ हल रहेको छ। अब हामी किचनतर्फ चाहिँ जाउँ। यो हाम्रो किचन हो। किचनमा चाहिँ अब यो चाहिँ अब यता राइस कुकरहरू होइन, कपहरू, प्लेटहरू होइन, यो हाम्रो चाहिँ ग्यास चुलो, त्यसपछि चाहिँ यो डिसवास गर्ने ठाउँ। To the next room. Japanese विशेषता चाहिँ के छ भने यहाँ यस्तो यस्तो ढोकाहरू धेरै हुने गर्छ। अब चाहिँ यस्तो हुन्छ है ढोकाहरू चाहिँ, प्रायः जसो ढोकाहरू सबै खुलेको हुन्छ, तपाईँले देख्नुहुन्छ है। जुन जताबाट पनि खोल्न मिल्ने हुन्छ है। यसको विशेषता जापानमा चाहिँ यसको विशेष ढोकाहरूको विशेषता यस्तो हुने गर्दछ, जुन जताबाट पनि खोल्न मिल्ने हुन्छ। यो चाहिँ यो एकदम तातो म्याट हो यो होइन। यो चाहिँ यो यसको विशेषता चाहिँ प्रायः सबै ठाउँमा यो हुने गर्दछ। यो म्याटहरू चाहिँ यो आफ्नो यसको साइज हुन्छ। यो यसलाई चाहिँ हामीले तातामी म्याट भन्छ होइन। यो चाहिँ जापानिज मै स्पेसल म्याट हो यो तातामी म्याट। त्यसपछि हाम्रो अब बत्ती यसको ग्लो हेर्न सकिन्छ, चेन्ज यस्तो रहेको छ। यसरी लाइटको हेर्न सक्नुहुन्छ, यसको डिजाइनहरू हेर्नुहोस्। यसलाई चाहिँ एकदम राम्रो प्रोटेक्टिभ बनाउनको लागि कलात्मक बुट्टा जस्तो देखिएको छ। भित्र साँच्चै नै हेर्ने हो भने केही छैन, तर यसले यो बाहिरको फ्रेमले गर्दाखेरि चाहिँ लाइटको आकार नै अर्को देखिएको छ। अब विशेष गरी हाम्रो यो एसीहरू अब प्राय हुने नै गर्छ। अब यहाँ पनि छ। अब लगेजहरू राख्नु मिल्यो, लगेज छ भने झोलाहरू राख्नु मिल्यो होइन। जापानमा चाहिँ सबै यो काठहरूले बनेको हुँदो रहेछ यो घरहरू चाहिँ। अब तपाईँले देख्न सक्नुहुन्छ यो सबै काठहरू हो, यो पनि काठ हो यो होइन। यो चाहिँ अब बिमहरू होइन, फ्रेमहरू, त्यसपछि वाल पनि यो काठैले बनेको हुन्छ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ एकदम हलुका हलुका काठकै मेटेरियलले यी बनेको हुन्छ यी। त्यो भएको कारणले यति लाइट मेटेरियल्सहरू युज हुन्छ कि यो जति अर्थक्वेक गए पनि यसले कुनै ड्यामेजहरू गराउँदैन। त्यो कारणले चाहिँ जापान चाहिँ सेफेस्ट कन्ट्रीमा चाहिँ हामीले पढ्दै पनि आइरहेका छौँ। अहिले हामीले प्रत्यक्ष देख्न पनि पाइयो होइन। यो पनि यो बिम पनि काठले बनेको छ यो होइन, माथिको पिल्लर पनि काठले बनेको छ, वाल पनि काठले बनेको छ, माथिको फ्लोर पनि काठले बनेको छ, तलको फ्लोर पनि सबै काठले बनेको छ। यो यति हल्का मेटेरियल्सहरू युज गरेर बनाइएको छ। हाम्रो चाहिँ यहाँ अब 6को 7को होइन 8सम्मको चाहिँ रेक्टरको चाहिँ भूकम्प गए पनि यसले कुनै क्षतिहरू मानवीय क्षतिहरू गराउँदैन। त्यो कारणले गर्दा यति सेफेस्ट छ कि यो बस्न पनि आनन्दको छ। अर्को चाहिँ सुन्दरै कलात्मक रूपमा अब यस्तो यस्तो बुट्टाहरू पनि अब प्रयोग भएको छ होइन। त्यसपछि जापानिज घरहरू कस्तो हुने रहेछ, हामी नेपाल हुँदाखेरि पनि एकदम कौतूहलता हुने गर्दथ्यो। यहाँ आउँदाखेरि पनि अब हामी टोकियोबाट यहाँ चाहिँ यो ट्रेडिसनल घरहरू कस्तो हुने रहेछ भनेर यहाँसम्म आएर आफै हेर्दाखेरि एकदम राम्रो पायौँ। यसले गर्दाखेरि यो भिडियोहरूमा चाहिँ तपाईँहरूलाई पनि यो देखाउने चाहिँ यो मौका मिलेको छ। त्यसैले माथि पनि चाहिँ हेरौँ एकचोटि माथि गएर पनि। भर्याङ पनि काठले बनिरहेको छ। यो सबै देख्नुहुन्छ, यो सबै मेटेरियलहरू सबै काठैको युज भइरहेको छ होइन।
फ्लोरिङहरू सबै देख्नुहुन्छ, काठ कस्तो कलात्मक रूपमा काठले नै बनिराखेको छ फ्रेमहरू होइन। यो चाहिँ यो डन्डीहरू पनि अब काठहरूले बनेको छ। साँच्ची नै भन्ने हो भने तपाईँहरूलाई जापानिजहरू खाटमा चाहिँ सुत्दैनन्, यसरी नै टक्क भुइँमा चाहिँ बेड ओछ्याएर यसरी नै सुत्ने गर्दछन्। हामी खाटमा सुत्छौँ तर जापानिजहरू चाहिँ प्रायः खाटमा सुत्दैनन्। यस्तो फिनिसिङहरू अब देख्न सक्नुहुन्छ, यस्तो राम्रो तरिकाले फिनिसिङ गरेको छ यहाँ है। यो यस्तो राम्रो बुट्टा, यो सबै यो काठेको छ यो सबै।